ऐनामा केवल अनुहार मात्र नहेर मनको भाव र आत्मामा जमेको मैलो पनि हेर। हरेक मानिसहरू सुन्दर देखिन चाहन्छ, यसैले नै ऐना हेर्छ। तर केवल ऐनामा अनुहार हेर्नु आफैलाई धोका दिनु। मानिसले ऐनामा सम्पूर्ण रूपमा आफूलाई हेर्नुपर्छ ताकि उसको मनको भाव र ऊभित्र जमेको फोहोर पनि देखियोस् अनि ती सबै मैलोलाई समयमै सफा गर्न सकियोस्। केही व्यक्तिहरू सफलताको सपना देख्छन्, जबकि जो सफलता चाहन्छन् उनीहरू सफलताको लागि प्रयत्न पनि गर्छन्। सपना देख्नाले मात्र हामीलाई सफलता मिल्दैन। सफलताको लागि हामीले अथक प्रयास गर्नुपर्छ, अत्यन्त कठिन मेहनत गर्नुपर्छ। त्यही मेहनतले नै हामीलाई सफलता दिलाउँछ। केवल सपना देख्नाले मात्र भने हामीलाई सफलता कुनै पनि मूल्यमा मिल्दैन। आजकल कुनै समस्याको समाधान मिल्दैन। सायद अब कोही घरबाट निस्कँदा आमाको पाउ छोएर निस्कँदैन। आजको मानिस यति भौतिकवादी भएको छ कि ऊ यस्ता कुरामा खासै वास्ता गर्दैन र विश्वास पनि गर्दैन। तर ऊ यो भुल्छ कि आमाको पाउमै सारा संसार हुन्छ। यसैले त स्वयं ईश्वर पनि बार बार बच्चा बनेर आमाको गर्भबाट जन्म लिन्छ। जो चुनौती सामना गर्नबाट डराउँछ ऊ असफल हुनु त पक्का छ। मानव जीवन सदैव चुनौती र कठिनाइहरूले भरिएको हुन्छ। जसले यसलाई सहज रूपमा लिई हिम्मत, साहस र धैर्यको साथमा चुनौतीको सामना गरी अघि बढ्छ उही सफल हुन्छ। यही जीवनको सत्य हो। समस्या सधैँ शानदार व्यक्तिहरूकै भागमा आउँछ, किनकि उनीहरू नै त्यसलाई सुन्दर तरिकाले समाधान गर्ने हिम्मत राख्छ। यो भनाइ नै छ कि जो जसको लागि लायक छ उसले त्यही पाउँछ। जो सामान्य हुन्छ उसको सामु सहज समस्या र चुनौतीहरू आउँछन्, तर जो असामान्य र शानदार हुन्छ उसैको सामु अप्ठ्यारा समस्याहरू आउँछन् र तिनलाई उस्तै शानदार तरिकाले समाधान गर्ने हैसियत पनि राख्छ। भय नै पतन र पापको निश्चित कारण हो। स्वामी विवेकानन्द। भयले मानिसलाई कमजोर बनाइदिन्छ र ऊ गल्तीमाथि गल्ती गर्न थाल्छ। जब गल्ती बढ्न थाल्छ त्यसले पापको बाटो अवश्य खोल्छ। यसले भयको सानो झिल्को देखिन साथ त्यसलाई समाप्त पारिहाल्नुपर्छ, अन्यथा पतनको कारण बन्न पुग्छ। जब भय तपाईँतिर बढ्छ त्यसलाई आक्रमण गरेर त्यसलाई नष्ट गरिदिनुहोस्। आचार्य चाणक्य। चाणक्य भन्नुहुन्छ कि भय आफूतिर बढ्न लागेको देख्ने बित्तिकै त्यसलाई समूल नष्ट गरिदिनुपर्छ। कारण भयले हामीलाई कमजोर बनाउन सक्दैन र हाम्रो अहित पनि गर्न सक्दैन। तर भयको स्वरूप बढ्न पायो भने यसले बिस्तारै हामीलाई कमजोर बनाई हामी र हाम्रो अस्तित्वलाई नै समूल नष्ट पारिदिन्छ। फरक त सिर्फ सोचाइको, सिँढी त सधैँ त्यही हुन्छ, कसैको लागि माथितिर गएको र कसैको लागि तलतिर गएको। मानिसको आफ्नो हेराइ र सोचाइ हुन्छ, उसले त्यही देख्छ जुन उसले सोध्छ। एउटा आधा भरिएको गिलासलाई कसैले आधा भरिएको देख्छ भने अर्कोले आधा खाली देख्छ। गिलास त्यही हो, पानी त्यही हो, तर हेराइ र सोचाइ फरक। त्यस्तै हरेक सिँढी तलबाट माथितिर गएको हुन्छ भने अर्को सोचाइमा सिँढी माथिबाट तलतिर पनि गएको हुन्छ। सबैभन्दा सुखी उही हो जसले यो थाहा पायो कि संसारमा पूर्ण रूपले सुखी कोही पनि छैन। मानिस सधैँ आफूले दुःख पाएको र अरूले सुख पाएको मात्र ठान्छ र मान्छ पनि। दुःख जति मेरो भागमा मात्र परेको र सुख जति अरूको भागमा परेको भन्छ। तर यथार्थ यही हो कि सुख र दुःख सबैको जीवनमा हुन्छ। हुनसक्छ कसैको जीवनमा अलिक धेरै या कसैको जीवनमा अलिक थोरै, तर मान्छेले यो बुझ्नुपर्छ कि संसारमा कोही पनि सधैँ सुखी र सधैँ दुःखी हुँदैन। सबैलाई केही न केही कुरामा सुख र केही न केही कुरामा दुःख भइ नै रहन्छ। जीवनमा कुनै पनि कठिनाइ किन नहोस्, यदि हामी शान्त रहन सिक्यौँ भने हरेक समाधान अवश्य निस्कन्छ। मानव जीवनको ध्रुव सत्य नै यही हो कि उसको जीवनमा अनेकौँ कठिनाइहरू आइ नै रहन्छ। कति कठिनाइ साना र सामान्य हुन्छन् भने कति असामान्य र ठुला हुन्छन्। कठिनाइ र समस्याहरू जस्तो प्रकारको किन नहोस्, हामीले शान्त भएर ध्यान दिएर राम्रोसँग सोचविचार गरेर गरेमा हरेक समस्याको समाधान निस्कन्छ।